दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावमा परे भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिले व्यापार व्यवसायको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। कोरोना भाइरसले लामो समय पारेको प्रभावका कारण धेरै उद्योग व्यवसाय अझै पनि लयमा फर्किन सकेका छैनन्, जसले गर्दा उपत्यकाका धेरै सटरहरू बिक्रीमा वा भाडामा लेखेका सूचनाहरू एकपछि अर्को पसलमा भेटिन थालेका छन्। धेरै क्षेत्रमा कोरोनाको नकारात्मक प्रभाव परे पनि सूचना प्रविधि र डिजिटलाइजेसनको क्षेत्रमा भने सकारात्मक प्रभाव देखिएको छ। लामो समय मानिस घरमै थुनिएर रहनु परेपछि भौतिक रूपमा हुने सबैजसो काम अनलाइन माध्यमबाटै हुन थालेका थिए। फाइबर टु the home FTTH प्रयोगकर्ता ह्वात्तै बढेका थिए, जसले गर्दा इन्टरनेट सेवा प्रदायक कम्पनीले पनि राम्रो मुनाफा गरेका थिए। तर अहिले भने मन्दीको प्रभाव र धेरै व्यवसाय प्रभावित हुँदा इन्टरनेट सेवा प्रदायकको व्यवसायमा सुस्तता आएको उनीहरू बताउँछन्।
यस्तो छ हेर्नु, कोभिड पछि अर्थतन्त्र पुरै लयमा त आउँदै आएन हैन। त्यो कारणले बन्द भएर खुल्दाखेरिको उज्यालो त छ नै, तर जुन उचाइमा दौडिरहेको थियौँ त्यस्तो चाहिँ छैन, अलि अलि गाह्रो छ। जस्तो भनौँ न हस्पिटालिटी इन्डस्ट्रीकै कुरा गरौँ, पहिले जस्तो पर्यटकहरू पनि हुनुहुन्न, चल्न त चलेको छ, तर पहिला जुन एउटा पिक लाइनमा चलिराखेको थियो त्यस्तो भएन नि त। अप एन्ड डाउन, अब विकेन्डमा राम्रो चल्ने, विकडेजमा नचल्ने होला होइन। त्यही तरिकाले अरू हाम्रो कर्पोरेट बिजनेसमा पनि पहिलाको जस्तो बुम चाहिँ छैन, तर सामान्य चाहिँ चल्न चाहिँ चलिरहेछ। ग्रोथ पनि छ, नभए होइन, ग्रोथ पनि एकदम स्लो ग्रोथ छ कि। प्रयोगकर्ताको हिसाबमा त प्रयोगकर्ता बढ्यो नै हेर्नु, जुन हाउसहोल्डलाई हामीले इन्टरनेट बेच्छौँ नि त्यो चाहिँ डेफिनेटली बढ्यो। के गरायो कोभिडले भने एक त इन्टरनेटप्रतिको सचेतना नै बढायो, त्यसको प्रयोग कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि स्कुल कलेजको पढाइ नै अनलाइनमा डिपेन्डेन्ट भयो होइन। त्यो कारणले इन्टरनेटको सचेतना पनि बढ्यो, त्यसले गर्दाखेरि हाम्रो ग्राहक सङ्ख्या त ह्वात्तै नै बढायो है। अब त्यसको अर्को पाटो पनि छ, फेरि हामी इन्टरप्राइज बिजनेसमा पनि छौँ। इन्टरप्राइज बिजनेसमा चाहिँ त्यो अब त्यतिखेर त पुरै लकडाउन भयो, सबै व्यवसाय कारोबारहरू बन्द भए, कारोबारै नभएपछि खपत हुने कुरो भएन। कर्पोरेट बिजनेस चाहिँ नराम्रोसँग धक्का पर्यो त्यो क्षणमा, त्यतिखेरको क्षणमा। अब त्यो लकडाउनको कारणले गर्दा होम युजर जुन हुन्छ नि, रिटेल रेसिडेन्सियल युजर, त्यो सङ्ख्या चाहिँ राम्रैसँग बढ्यो। अहिलेसम्मको सबैभन्दा ठुलो त कोभिड नै हो हेर्नु, कोरोना नै हो होइन। अब त्यसले कर्पोरेट बिजनेसलाई चाहिँ अलिकति असरै गर्यो। अर्को भुइँचालो पनि एकदम नराम्रै इफेक्ट गरे हो भुइँचालोले पनि। त्यो दुईवटा मेजर इन्सिडेन्ट बाहेक अरू त्यस्तो नराम्रो खासै केही भोग्या त छैन। अब जति जति समय बित्दै गयो विभिन्न किसिमका घटनाहरूले इन्टरनेटप्रतिको सचेतना नै बढाइराखेका कारणले गर्दाखेरि प्रयोगकर्तै बढिरहेछन् अल्टिमेटली। त्यस कारणले अब गीताको सार जे हुन्छ राम्रै हुन्छ भइरहेछ। सरकार पनि सक्रिय छ प्रविधिलाई प्रयोग गर्ने विषयमा होइन। ठ्याक्कै अहिले मैले यही नै भनेर पोइन्ट वाइज भनिहाल्ने अवस्था छैन, तर प्राथमिकतामा राखेर इन्टरनेट चाहिँ प्रविधि प्रयोगको लागि पूर्वाधारको रूपमा पनि लिन सकियो क्या इन्टरनेटलाई। किनभने अधिकांश विदेशको यहीँबाट काम गर्नेहरू हुन्छन् नि, डेभलपमेन्ट कम्पनीहरू, आउटसोर्सहरू, त्यो पनि चलिराखेको छ। अब अनेक थरी स्टार्टअपहरू छन्, इन्टरनेटै बेसिसको बेसमा काम गर्नेहरू छन् होइन। त्यो कारणले अब उनीहरूको व्यवसायलाई सजिलो हुने गरी केही नीति नियमहरू बनाइदिने, अलिकति कस्ट रिडक्सन गर्नतिर सोचिदिने हो भने र हामीले नै पनि इन्टरनेट बाँड्ने क्रममा उपभोक्तासम्म अथवा प्रयोगकर्तासम्म सहज पहुँच बनाउनको लागि र पहुँच सुनिश्चित गराउनको लागि पूर्वाधारको क्षेत्रमा चाहिँ केही गरिदिने हो सरकारले भने अझ बेटर हुन्थ्यो होला। हामीले अझ प्रभावकारिताको साथ सेवा प्रवाह गर्न सक्थ्यौँ होला। हाम्रो आम ग्राहकको चाहिँ क्रय क्षमता अनुसार सुट गरोस् भनेर नै समय समयमा परिमार्जन पनि गरिराख्छौँ यसलाई, होइन। कुनै जस्तो नयाँ वर्षमा होस्, दसैँको बेलामा होस्, जतिखेर मान्छेमा उत्साह हुन्छ नि, खर्च गर्ने पनि उत्साह हुन्छ, आम्दानी पनि राम्रै भए हुन्छ, खर्च गर्ने पनि उत्साह हुन्छ। त्यस्तो चिजलाई त्यो चाडबाडहरू पर्वहरूलाई मध्यनजर गरेर अफरहरू ल्याइराखेका हुन्छौँ। अब कसले बोनस दिने, रिफर गरेको रिफरलको बोनसहरू दिने, लोयल्टी बोनसहरू दिने, त्यस्तो चिजहरू हामीले टाइम टाइममा अब बजारको माग अनुसार यो एक्टिभिटी त गर्नु परि नै हाल्छ, गर्ने गरेका छौँ। त्यो प्रतिस्पर्धा गर्न गाह्रो भनेको कस्टमै हो। अब अरू क्षमतामा, कभरेजमा, अरू कुनै टेक्नोलोजीमा हामीलाई केही समस्या छैन, हामी इक्वल्ली क्यापेबल छौँ। अरूको भन्दा हाम्रो अथवा हामीसँग नभएको अरूसँग छ भन्ने त्यस्तो केही छैन, हामी सबै कुराबाट पूर्ण नै छौँ, होइन। कम्पिटिसन भनेको प्राइसमै मात्रै हो, त्यस्तो ठुलो कम्पिटिसन पनि छैन। किन भन्दा अब मान्छेले रिजनल लेभलमा झट्ट प्राइसमा वार गरे जस्तो देख्यो भने सस्टेनेबल भएर लङ टर्मसम्म राम्रो सर्भिस प्रोभाइड गरिराख्नको लागि पूर्वाधारै राम्रो हुनुपऱ्यो, होइन। त्यो हिसाबले हामीलाई कम्पिटिसन पनि त्यस्तो टफ छ जस्तो फिल भएको छैन। आयातै गर्ने हो इन्टरनेट भने चाहिँ, होइन। आयातलाई सहज बनाएर अझ मूल्य नै कटौती गराउन सक्ने हो भने देशकै पैसा बाहिर जान कम हुने हो। त्यतातिर चाहिँ बरु विज्ञहरूले त्यसमा चाहिँ छलफल गर्ने, केही नीतिहरूमा चाहिँ त्यतातिर चाहिँ फोकस गर्ने हो कि। दोस्रो कुरा अब हाम्रो देशको भूगोल, यो सहरी विकास पनि अलि पुरानो बजार, पुरानो सहर भयो नि त, यो पछि प्लान गरेर बनाएको सहर होइन। अब मौलिकता पनि नासिनु भएन, विकास गर्ने भनेर झ्याम्की झ्याम भत्काउने पनि कुरा भएन। त्यो कारणले चाहिँ एकदम जटिल छ सहरमा तारको व्यवस्थापनहरू, पोलको तारको व्यवस्थापनहरू, त्यो चाहिँ चुनौती नै लाग्छ हामीलाई पनि। सबै सेवा दिने प्रदायकहरू सबैले तान्नुपर्ने आफ्नै त्यो झमेलाहरू छ, होइन। यस्तो चिजहरूमा चाहिँ सरकारले हो एकदम प्रभावकारी भूमिका खेल्न सक्ने। त्यसमा चाहिँ केही चाँडै नै केही अब हुन त पूर्वाधार कम्पनी मार्फत काम गर्ने कुरा चलिरहेछ प्राधिकरणमा, तर यो चिजहरू अझ यो युद्धस्तरमा अगाडि बढ्यो भने सेवा प्रवाह अझ सुनिश्चित हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार लकडाउन अघि नेपालमा अन्तर्राष्ट्रिय ब्यान्डविथको खपत 500 देखि 550 गिगाबाइट प्रति सेकेन्ड GPS थियो भने कोरोनाले सो संख्या बढेर 777 GPSमा पुगेको थियो। तसर्थ कोरोनाको समयमा 20,68,000 इन्टरनेट प्रयोगकर्ता पनि थपिएका थिए। पछिल्लो तथ्याङ्क अनुसार विश्वभर इन्टरनेट प्रयोगकर्ताको संख्या 5.30 बिलियन बढी पुगिसकेको छ, जुन विश्वको कुल जनसङ्ख्याको 65% माथि हो। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार चालु आर्थिक वर्ष 2079-80 को असोजसम्म नेपालमा 3,83,00,000 ब्रोडब्यान्ड इन्टरनेटका ग्राहक रहेका छन्, जुन कुल जनसङ्ख्याको अनुपातमा 131.50% बराबर हुन आउँछ, जसमध्ये 95.79%ले मोबाइल सेटबाट नै ब्रोडब्यान्ड प्रयोग गर्ने गरेको पाइएको छ। त्यस्तै 0.23%ले फिक्स वायरलेस ब्रोडब्यान्ड इन्टरनेट प्रयोग गर्छन् भने 35.48%ले वायर फिक्स ब्रोडब्यान्ड प्रयोग गर्ने गरेको पाइएको छ। मोबाइल सेटबाट नेपाल दूरसञ्चारको इन्टरनेट प्रयोगकर्ताको संख्यामा 2,02,07,144 पुगेको छ, जसमध्ये दूरसञ्चार 3G प्रयोगकर्ताको संख्या 72,63,937 रहेको छ। 4G प्रयोगकर्ताको संख्या 1,15,50,181 रहेको छ। यी भिडियो प्रयोगकर्ताको संख्या भने 1,63,573 रहेको छ। तर वाट्सएप, भाइबर र म्यासेन्जरका कारण टेलिफोन सेवा प्रदायक कम्पनीहरूको आयस्रोत भने घट्दै जान थालेको छ।
रेभेन्यू चाहिँ यस्तो भयो, डेटाको हाम्रो बढेको भए तापनि, डेटाको बढेको भए तापनि त्यो डेटाबाट मान्छेहरूले ओटिटी युज गरेर जुन चाहिँ भोइसको जुन रेभेन्यू थियो नि त्यो पोर्सनमा त्यो भोइसको रेभेन्यू त गयो होइन, त्यो कारणले पनि घट्यो। अब अर्को एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो मेजर रेभेन्यू त जिएसएम हो। जिएसएमबाट हाम्रो 90% भन्दा बढी रेभेन्यू चाहिँ जिएसएममा छ। अब ग्राहकहरूले जिएसएमबाट गर्नुको सट्टा चाहिँ जुन चाहिँ आइएसपीहरूले दिएको जुन इन्टरनेट सेवाहरू छ घरमा बस्दाखेरि अब त्यसबाट फोन गरिदिन थाल्नुभयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो भोइसको रेभेन्यू चाहिँ घटेको अवस्था हो र ओभरअलमा चाहिँ घटेको अवस्था। फेरि हामीले के पनि छ भने हामीले डेटाको पैसा पनि बढाएको छैनौँ अनि हामीसँग धेरै प्याकेजहरू, सस्ता प्याकेजहरू, अफरहरू पनि थुप्रै छन्। त्यसले गर्दाखेरि चाहिँ रेभेन्यू चाहिँ जुन हिसाबले डेटा बढेको हिसाबले रेभेन्यू बढ्नुपर्ने हो त्यो हिसाबले बढेको होइन। इन्टरनेटको यो युजेज गर्नेहरू ग्राहकहरू त बढेको बढे नै हो होइन। ग्राहकहरू चाहिँ जति अब एजुकेटेड हुन थाल्नुभयो, किनभने अहिले धेरै चिजहरू सोसियल मिडियामा धेरै इन्फर्मेसनहरू आउँछ, मान्छेहरू न्युज हेर्न पनि आजकल अब पेपर न्युजभन्दा अब अनलाइन खबरहरू आदि हेर्न थाल्नुभयो होइन। त्यो हिसाबले चाहिँ इन्टरनेट प्रयोगकर्ताहरूको सङ्ख्या चाहिँ हाम्रो बढेको बढै छ। डाटामा भन्दाखेरि पनि हाम्रो के छ भने हाम्रो जुन रेभेन्यू छ नि, रेभेन्यू अनि हाम्रो डेटा युजेजहरू हेर्छौँ नि, त्यो युजेज हेर्दाखेरि चाहिँ युजेज चाहिँ हाम्रो बढेको देखिन्छ। किनभने हाम्रो हिजो जति युजेज थियो आज हेऱ्यो भने डाटाको युजेज चाहिँ बढेको देखिन्छ। कस्तो भइरहेको छ भने एक्ज्याक्टली भोइसको युजेज चाहिँ घट्दै गएको अवस्था छ। मान्छेहरू अहिले के भयो भने मान्छेहरूले कल गर्दाखेरि पनि अब इन्टरनेट युज गर्न थाल्नुभयो, जस्तो वाट्सएप, भाइबर, अनि त्यसले गर्दाखेरि भोइसको चाहिँ घट्यो। अनि यता इन्टरनेटको सङ्ख्या त अफकोर्स बढ्ने नै भयो। अनि फेरि मान्छेलाई चाहिने इन्फर्मेसनहरू धेरै चाहिँ इन्टरनेटमा चाहिँ easily available, easily accessible, searchable हुने कारणले गर्दाखेरि मान्छेहरूलाई चाहिँ इन्टरनेटप्रतिको लगाव चाहिँ बढ्दो छ, बढ्दो नै छ, यो बढ्दो नै छ र यो भोलिको दिनहरूमा पनि बढ्दै नै जान्छ। यो त्यो कस्तो भने जुन हाम्रो मेजर रेभेन्यूको पोर्सन थियो नि त्यो चाहिँ हाम्रो भोइस नै थियो हिजोको दिनहरूमा। तर आजको दिनहरूमा जुन चाहिँ यो ओटिटी प्लेयरहरू आयो नि त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नर्मल भोइस नगरिकन उहाँहरूले चाहिँ यो भाइबर, वाट्सएपबाट कल गर्न थाल्नुभयो, जसले गर्दाखेरि चाहिँ भोइसको रेभेन्यू घट्यो, एउटा त्यो कारण छ। अनि अर्को कारण चाहिँ हाम्रो के छ भने भोइसको रेभेन्यू इन्टरनेसनल मार्केटमा पनि जुन चाहिँ हाम्रो इन्टरनेसनल बिजनेसबाट जुन भोइसको पैसा आउने हाम्रो जुन माध्यम थियो नि त्यो पनि घट्दै गयो, त्यसको चाहिँ प्राइस पनि घट्दै गयो आदि इत्यादि कारणले गर्दा भोइसको चाहिँ एकदम घटिरहेको छ अहिले। अनि इन्टरनेटमा हाम्रो अहिले राम्रो छ, हाम्रो जिएसएममा पनि राम्रो छ, हाम्रो एफटिटिएचमा पनि हाम्रो इन्टरनेट सेवा चाहिँ अहिले राम्रो छ एकदम। हामीले चाहिँ अहिले ब्यान्डविथहरू पनि, इन्टरनेसनल ब्यान्डविथहरू पनि बढाएको छौँ होइन। त्यो हिसाबले चाहिँ अनि हामीले क्वालिटीमा पनि अहिले विशेष ध्यान दिएका छौँ। हाम्रो जुन चाहिँ हिजो एफटिटिएचहरूमा अलिकति चाहिँ सिपीहरूमा समस्या अनि त्यो सेटअप बक्सहरूमा समस्या, त्यो पनि हामीले धेरै हदसम्म अहिले सुधारेको छौँ। त्यही भएर म चाहिँ अब सम्पूर्ण ग्राहक महानुभावहरूलाई म के भन्न चाहन्छु भने हाम्रो सेवा राम्रो छ, एकपल्ट ट्राई गरेर हेर्नुहोस्। यदि तपाईँले ट्राई गर्नु भएको छैन भने हामीले चाहिँ एकदम राम्रो क्वालिटीको सर्भिस उचित मूल्यमा चाहिँ दिने चाहिँ नेपाल टेलिकमको हरदम कोसिस रहन्छ।
विभिन्न इन्टरनेट सेवा प्रदायकको मोबाइलमा इन्टरनेट प्रयोगकर्ताको संख्या 91,68,803 रहेको छ। कोरोना संक्रमणपछि मोबाइल इन्टरनेट प्रयोगकर्ता तीव्र गतिमा बढेको देखिएको छ। अहिले मोबाइल सेटमा एनसेल ब्रोडब्यान्ड प्रयोगकर्ताको संख्या 88,85,495 रहेको छ, जसमध्ये 3G प्रयोगकर्ताको संख्या 19,34,882 रहेको छ। 4G प्रयोगकर्ताको संख्या 69,50,613 रहेको छ। स्मार्ट टेलिकमको मोबाइल ब्रोडब्यान्ड प्रयोगकर्ताको संख्या 1,27,551 रहेको छ। तर ग्रामीण भेगमा भने हालसम्म पनि इन्टरनेटको सहज पहुँच पुग्न सकेको छैन भने पुगेका स्थानमा पनि राम्रोसँग इन्टरनेट चल्न सकेको अवस्था छैन। तसर्थ सबैको पहुँचमा इन्टरनेट पुर्याएर सस्तो र सुलभ सेवा दिनुपर्नेमा सेवाग्राहीको जोड छ। साथै कोरोनापछि ह्वात्तै बढेर हाल मन्दीको प्रभाव परेको यो व्यवसायलाई उकास्न सरोकारवाला निकायले पहल गर्नु पनि अत्यावश्यक देखिन्छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावमा परेको इन्टरनेट व्यवसायका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ र व्यवसाय थप गुणस्तरीय हुन सक्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। सूचनालाई द्रुत गतिमा केन्द्रीकरण तथा विकेन्द्रीकरण गर्न सक्ने विशेषता भएको इन्टरनेट बिनाको जीवन अकल्पनीय नै भइसकेको छ। हरेक क्षेत्रमा यसको बढ्दो प्रयोगले एकछिन इन्टरनेट नहुँदा अरबौंको क्षति हुने अवस्था पनि आइसकेको छ। तर यसको नकारात्मक प्रयोगले बालबालिका र युवाहरू अनलाइन यौन दुर्व्यवहार, अनलाइन यौन शोषण, ठगी, साइबर बुलिङ, साइबर रोमिङ र फिसिङ जस्ता जोखिम पनि बढिरहेको अवस्था छ। साथै सरकारी तथ्याङ्कहरू पनि ह्याक भएर गोप्य सूचना असुरक्षित हुने जोखिम पनि कम छैन। तर विश्वभर यसको व्यापकता र प्रयोग भने तीव्र गतिमा भइरहेको छ, जसले गर्दा नेपालमा पनि इन्टरनेट सेवा प्रदायक कम्पनीहरू फस्टाउन थालेका छन् भने बजार झनै प्रतिस्पर्धी बनिरहेको छ।
अब बजार त तपाईँको राज्यले 134वटा त इन्टरनेट सर्भिस प्रोभाइडरको लाइसेन्स दिएको छ, तिनीहरूका पनि फ्रेन्चाइजीहरू छन् जोसँग चाहिँ कुनै एरियामा फ्रेन्चाइजीहरूसँग लड्नुपर्ने हुन्छ, जसले चाहिँ आइएसपीको लाइसेन्स लिएको छ। त्यो हुँदाखेरि एकदमै कम्पिटिसन चाहिँ पर्फेक्ट कम्पिटिसन भन्छौँ हामीले, कट थ्रोट कम्पिटिसन छ, जसले गर्दाखेरि कस्टभन्दा तल गएर पनि इन्टरनेट बेचिरहेको स्थिति छ। अब यो पनि मैले त राज्यले चाहिँ अथवा सरकारले सस्तो भन्दैमा राम्रो हुँदैन, होइन, सस्तो भएपछि राम्रा कम्पनीहरू डुब्छन् भन्ने कुरा चाहिँ इन्डियाको टेलिकम मार्केटबाट पनि सिक्नुपर्ने हो। हाम्रो सरकारले, राज्यले त्यो अनुसारको नियम कानुन अथवा मोनिटरिङ बढाउनु पर्ने हो, त्यसको आवश्यकता छ भन्छु म। कोरोना कालमा चाहिँ जुन वर्क फ्रम होम र जुन अनलाइन एडुकेसनको कुरा गरौँ न होइन, त्यो हुँदाखेरि चाहिँ भ्वात्तै त्यसको युसेज बढेको थियो। तर जब कोरोना काल सकियो, जुन लकडाउन सकियो, सकिएपछि स्कुल सुरु भयो होइन, अनि स्कुल सुरु हुँदाखेरि जसले त्यसलाई चाहिँ अफोर्ड गर्न सक्दैन उहाँहरूले चाहिँ इन्टरनेट काट्नुभयो होइन, रिन्यू गराउनु भएन। अनि त्यस्तै वर्क फ्रम होमको पनि कुरा गर्दाखेरि जब मान्छे काठमाडौँ छोडेर बाहिर गएको थिए या आफ्नो घरतिर गएको थिए, उनीहरूले इन्टरनेट घरमा थिएन भने लिएका थिए। तर जब चाहिँ लकडाउन सकियो र अफिस आउन थाले मान्छेहरू, त्यसपछि त्यो इन्टरनेटको त्यति भ्यालु भएन होइन, र त्यसले गर्दाखेरि त्यो जसरी बढेको थियो त्यसरी नै त्यो तलतिर त्यो ओह्रालो लाग्यो। तर रिसेन्टली यो अर्को 2 वर्ष पहिलादेखिको चाहिँ जुन देशमा मन्दी लाग्यो होइन, त्यसले चाहिँ यो इन्टरनेटको बिजनेसमा पनि ठुलो असर परेको छ। जति पनि अब तपाईँले देख्नुहुन्छ यहाँबाट ल भनौँ काठमाडौँको कुरा गर्नुहुन्छ, पुतली सडक जानुहोस्, न्यु रोड जानुहोस्, अराउन्ड 35 to 40% सटरहरू चाहिँ खाली छ, भाडामा छ भन्ने त म त्यो सटर डाउन गरेर राखिरहेको छ भने चाहिँ ती प्रत्येक सटरहरू त हाम्रा ग्राहक हुन् नि त, किनभने त्यहाँ त जहिले पनि भिड लाग्दैन थियो ग्राहकको। त्यहाँ जो मान्छेले बेच्न बस्नुहुन्थ्यो उहाँले के भन्दा दिउँसभरिको इन्टरटेनमेन्ट भनेको नि इन्टरनेट राखेर चाहिँ हेर्नुहुन्थ्यो या टिभी राखेर हेर्नुहुन्थ्यो भने अहिले ती सटरहरू बन्द भएपछि त हाम्रो पनि त मार्केट त डाउन भयो। त्यसरी हेर्दाखेरि भन्दाखेरि चाहिँ र अहिलेको लागि मन्दीको असर चाहिँ हाम्रो इन्डस्ट्रीमा पनि करिब करिब 20 देखिको 30% चाहिँ परेको छ। मैले तपाईँलाई अघि भनिहालेँ नि, त्यो बेला बढाएको थियो, क्षणिक बढ्यो होइन, त्यसो लकडाउन सकेपछि फेरि घट्यो क्या त्यो। र हामीलाई चाहिँ के घाटा भयो भने हामीले चाहिँ इन्टरनेटको सेवा दिँदाखेरि जुन किसिमको प्याकेजहरू बनाएको हुन्छौँ त्यसमा सामानको जुन मूल्य हुन्छ, जस्तै राउटर भन्यो, तार, ड्रप केबल भन्यो, त्यसको मूल्य चाहिँ हामीले 3 वर्षमा उठाउँछौँ भनेर चाहिँ प्याकेज बनाएको हुन्छ, वार्षिक रुपियाँ प्याकेज या 6 महिनाको प्याकेज होइन। तर त्यो ग्राहकले 1 वर्ष चलाएर या 1.5 वर्ष चलाएर होइन त्यो छोडिदिने होइन, सर्भिस छोडिदिने र त्यो डिभाइस चाहिँ घरमै राखिदिने हो भने हामीले गरेको बिजनेसको जुन प्याकेजिङ छ होइन त्यसमा त हामीलाई घाटा पऱ्यो नि त। त्यो सामानको पैसै उठाएको छैन होइन, र त्यो सामान काम नलाग्ने भएर घरमा बसिरहेको छ। त्यो हिसाब हेर्दाखेरि हामीलाई चाहिँ तपाईँले भन्नुभयो जस्तै कोरोना कालमा अरू सबै बिजनेस डामाडोल हुँदाखेरि हामी माथि बढेकै हौँ, तर त्यसले गर्दाखेरि नै हामीलाई झन् घाटा भयो कि, किनभने चाहिने बेलामा ग्राहकहरूले लिइदिए तर त्यसको पैसा उठ्नुभन्दा पहिला नै फेरि छोडिदिए कि, त्यसले गर्दाखेरि हामीलाई झन् झन् गाह्रो भयो। समस्या नआउने होइन, आउँछ, तर त्यसलाई हामीले मेन्टेनेन्स पनि गर्छौँ। हो, सहरी एरियामा हामी 99% चाहिँ के स्टेबिलिटी गर्न सक्छौँ भने, किनभने यहाँ सडक छ होइन, बनाउन जानको लागि सेक्युरिटी छ, राति 2 बजी गए पनि केही फरक पर्दैन भने त्यही कुरा ग्रामीण क्षेत्रमा राति बिउन राति चाहिँ बनाउन गइँदैन होला, बिहान मिरमिरे भएपछि मात्रै गइन्छ होला, र जानलाई पनि पहुँच 2 घन्टा 3 घन्टा 4 घन्टा लाग्ने होला। त्यो आधारमा अलिकति सपोर्ट स्ट्रक्चरमा चाहिँ अलिकति कमी कमजोरी हुनसक्छ, तर त्यति भन्दैमा ग्रामीण क्षेत्रको ग्राहक चाहिँ होइन हामीले हेला गरेर राख्ने अथवा बनाउन नजाने भन्ने चाहिँ होइन। टेक्नोलोजिकल प्रब्लम त आएको बेलामा आइ नै रहन्छ, त्यसलाई बनाउँदाखेरि समय लाग्ने कुरा भयो। सहरमा हुँदाखेरि अर्बन एरियामा अलिक चाँडै हुन्छ भने ग्रामीण एरियामा अलिकति ढिलो हुन्छ, किनभने जान आउनलाई पनि टाइम लाग्ने भयो हुनाले।
कोरोनाको समयमा इन्टरनेट सेवा फस्टाए पनि अहिले भने मन्दीको प्रभाव देखिएको व्यवसायी बताउँछन्। नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता भएका इन्टरनेट सेवा प्रदायक कम्पनीहरू 138वटा रहेका छन्। दुईवटा जीएसएम, दुईवटा आधारभूत दूरसञ्चार सेवाको नाममा छन् भने एउटा ग्रामीण दूरसञ्चार सेवाको नाममा गरी जम्माजम्मी 207वटा सञ्चार व्यवसाय दर्ता रही सक्रिय रूपमा कार्यरत छन्। इन्टरनेट सेवा दिन 100 भन्दा बढी कम्पनी दर्ता भए पनि बजार भने केही कम्पनीले मात्रै ओगटिरहेको अवस्था छ। त्यसमा पनि समयमा कर नतिर्ने र कर छली गर्न थालेपछि कतिपय कम्पनीहरूलाई सरकारले कारबाही समेत गरिसकेको अवस्था छ। तसर्थ अत्यावश्यक सेवाका क्षेत्रका रूपमा रहेको इन्टरनेट सेवालाई प्रभावकारी बनाउन नीतिगत रूपमा केही पहल हुनु अत्यावश्यक देखिन्छ।
हामी एकातिर अत्यावश्यक सेवा भन्छौँ इन्टरनेटलाई, हामीले भने होइन, के क्याबिनेट मिटिङबाट पास भएको, युएनले यसलाई चाहिँ मानव अधिकार भनेको छ, बेसिक मानव अधिकारमा परेको छ होइन। र त्यही चिजमा चाहिँ हामी नेट ट्याक्सेसन चाहिँ 33.6% लगाइरहेछौँ होइन। यसमा नीतिगत रूपमा धेरै सुधार गर्नुपर्ने जस्तो छ। यसलाई चाहिँ कमाउने भाँडो बनाउनु भएन, राज्यले कमाउनु भाँडो भएन। यसमा जति इन्भेस्टमेन्ट गर्यो राजाले त्यति अन्य कामबाट फाइदा छ होइन। जति तपाईँको ब्रोडब्यान्ड पेनिट्रेसनमा तपाईँले लगानी गर्छ राज्यले, यो वर्ल्ड ब्याङ्कको रिपोर्टले नै प्रुभ गरेको छ, त्यति नै तपाईँको हरेक 10% पेनिट्रेसनमा चाहिँ 3.6% चाहिँ जिडिपी बढ्छ भनिरहेको छ। सो हामीले राज्यले बुझाउनु नसकेका हो कि होइन, के भन्छ जति कम ट्याक्सेसन हुन्छ यसको पेनिट्रेसन त्यति बढ्छ होइन। पेनिट्रेसन बढेपछि जिडिपीकोमा त्यति नै योगदान दिन्छ भन्ने कुराहरू हामीले बुझाउनु नसके जस्तो लाग्छ। अब यसमा धेरै चिज कस्तो नि, हाम्रो जस्तो विकासशील देशमा चाहिँ इन्फ्रास्ट्रक्चर छैन होइन। हाम्रो अन्डरग्राउन्डबाट केबलिङ छैन, सबै चिज ओभरहेड भएको छ। ओभरहेडबाट तपाईँले देखिरहनुहुन्छ आगलागी भइरहेको छ, त्यहाँनिर त्यो ट्रकले चाहिँ के उसमा पोलमा हानेर चाहिँ चुडिरहेको छ। यसले गर्दाखेरि अलिकति गुणस्तरमा चाहिँ हामीले चाहेर पनि, ल म चाहिँ एकदमै गुणस्तरीय सेवा दिन्छु चाहेर पनि विभिन्न कारणले इन्फ्रास्ट्रक्चर नभएको कारणले चाहिँ गर्दाखेरि त्यो पुरा गर्न सकेका छैनौँ, गाली चाहिँ खाइरहेछौँ। तर पनि के भने 24 घन्टा सर्भिस दिने इन्डस्ट्री पऱ्यो हामी, रात बिरातमा भयो भनेर चाहिँ हामी इन्डस्ट्रीमा चाहिँ अब सेवा दिन्छौँ। त्यसमा पनि गुणस्तर पुगेन भनेर गाली खाँदाखेरि चाहिँ अलिकति तितोपन चाहिँ हुँदो रहेछ, किनभने यो व्यवसायमा हामी लागेको अब 23-24 वर्ष भयो होइन, पुरा जिन्दगी नै यो व्यवसायमा दिँदाखेरि तिमीले सर्भिस भएन, यो भएन, ऊ भएन भन्दाखेरि सुन्दाखेरि अलिक तितो चाहिँ महसुस हुँदो रहेछ। अब इन्टरनेटमा चाहिँ महँगो भन्ने चाहिँ छँदै छैन, किनभने हामीले भनेको होइन, एउटा शोध गर्ने एउटा चाहिँ संस्था छ युकेमा होइन, उसले नेपालको इन्टरनेटलाई 10 पोजिसनमा राखेको छ सबैभन्दा सस्तो इन्टरनेट भनेर होइन। त्यो भएको हुनाले हामी महँगीको कुरा चाहिँ हामी गर्दै नगरौँ, किनभने मैले अघि नै भने घाटा खाएर मान्छेले चाहिँ बेचिरहेछन् होइन, यो कहिलेसम्म यो सस्टेन हुने हो भन्ने कुरामा स्थितिमा छौँ। सो इन्टरनेटमा चाहिँ महँगी लागेको छैन भन्ने। अहिलेको समस्या भनेको चाहिँ मैले भनिहालेँ, मन्दीको समस्याले गर्दाखेरि धेरै इफेक्ट परेको छ, किन ग्रोथ हुन्छ भनेर विभिन्न लगानी गरिएको छ, ग्रोथ नभएपछि ब्याङ्कको ऋण तिर्न सकिँदैन एउटा कुरा। र अर्को कुरा चाहिँ के भन्दाखेरि यो सेक्टरमा, हाम्रो सेक्टरमा यति धेरै ट्याक्सेसन छ कि होइन, तपाईँको ग्रस ट्याक्सेसन कुरा तपाईँलाई म भन्न सक्छु 47% ग्रस ट्याक्सेसन छ होइन। र नेट ट्याक्सेसन भनेको तपाईँले 1000 रुपियाँ तिर्नुहुन्छ भने कुनै सर्भिस प्रोभाइडरलाई 336 रुपियाँ त सरकारले लिएर जान्छ, यति धेरै ट्याक्सेसन छ। त्यो ट्याक्सेसन धेरै भएको हुनाले चाहिँ के भने ग्रे मार्केट बढिरहेछ। मैले एउटा भ्याट बिल काटिनँ भने मलाई 336 रुपियाँ बच्छ होइन। त्यो अनुसारले त्यस्तोसँग चाहिँ हामी काठमाडौँमा अफिस भएर मोनिटरिङको के भन्छ रेगुलेटरको पनि मोनिटरिङमा, ट्याक्स अफिसको पनि मोनिटरिङमा बस्नेमा कन्सटेन्ट बसिरहेको मान्छेलाई चाहिँ त्यो एरियाकोमा चाहिँ जुन ठाउँमा चाहिँ मोनिटरिङ छैन उनीहरूसँग कम्पिट गर्न चाहिँ गाह्रो भइरहेछ। सो ट्याक्सेसन चाहिँ एउटा मेजर इस्यु भएको छ। यो क्षेत्रको ट्याक्सेसन घटाउने हो भने यो शीर्षकमा जति ट्याक्सेसन उठिरहेछ त्योभन्दा बढ्ता अझै चाहिँ उठ्छ भन्ने जस्तो लाग्छ।
नेपालमा हाल वर्ल्डलिङ्क, भायानेट, सुबिसु, क्लासिक टेक, ब्रोल्डिङ र वेब सर्फर नामक निजी स्वामित्वका कम्पनीहरूले बजार लिइरहेका छन् भने सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमको प्रभाव पनि बढ्दै जान थालेको छ। तर इन्टरनेटको डाटा महँगो भए पनि त्यही अनुसारको स्पिड भने दिन नसक्दा ग्राहकहरू मारमा परेका छन्। अझ घन्टौंसम्म इन्टरनेट बिग्रिँदा पनि नबनाइहाल्ने प्रवृत्तिले धेरैको काममा बाधा समेत परेको छ। तसर्थ इन्टरनेट सेवा प्रदायक व्यवसायलाई चुस्त बनाउन कर छल्नेलाई कारबाहीको दायरामा ल्याउने र सरकारी नियमन अत्यावश्यक देखिएको छ। तब मात्रै नागरिकले गुणस्तरीय सेवा पाउन सक्दछन् भने सरकारको आम्दानीमा पनि वृद्धि हुन सक्ने देखिएको छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको इन्टरनेट सेवा प्रदायक कम्पनीका बारेमा चर्चा गरेका छौँ। यो क्षेत्रमा कोरोनाको प्रभावले धेरै प्रभावित नभए पनि अहिले भने व्यापार व्यवसाय मन्दी भएपछि यो क्षेत्र पनि प्रभावमा परेको व्यवसायीहरूले बताएका छन्। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।